हाम्रो युवराज पारस चाहिँ कस्तो खालको भने हक्की स्वभावको, नचाहिँदो कुरा नपचाउने, अन्य अत्याचार कसैले नबोल्ने, लागेको कुरो प्रष्ट बोल्ने भएको हुनाले, किनभने चिप्लो घसी घसी गरेर चापचोप जोर गरेर बुवासको जस्तो भित्र छिरेर खाने भएको भए चित्त बुझ्थ्यो।
हजुर,
उहाँ समाजसेवी मान्छे पनि हो, उहाँलाई राष्ट्रको विषयमा जनताको विषयमा कसैले अपमान गरेर बोल्यो भने अहिले उहाँलाई रिस उठिहाल्छ होइन। त्यस्तो राजा भएको हुनाले अलि हाटुटे जस्तो एउटा फ्री फ्रेङ्क भनौँ न देखेको हुनाले चाहिँ उहाँलाई आरोप लगाएको मात्रै हो।
यो आरोप मात्रै हो त,
यो आरोप मात्रै हो। हेर्नुहोस्, मर्नु परेपछि तपाईँको सास बनाएको मात्रै हो। उहाँलाई के दोष छ? अहिले पनि कुनै पनि एउटा नेताको छोरो पारस सरकार जसरी हिँडेको छ, देख्नुहुन्छ, देख्नुहुन्छ।
साधारण भएर बाइक।
सुजाताको ज्वाइँ रुबेल चौधरीले नेपालको राष्ट्रको विषयमा अलिकति धावा बोल्दाखेरि अब एक इन्च मात्र बढी बोलिस् भने मेरो राष्ट्रको विषयमा बोलिस् भने म तँलाई मान्नेवाला छैन भनेर एक्सन लिने राजा हो यो राजा हो पारस सरकार।
नमस्कार साथीहरू, आज हामीसँग समसामयिक विषय अझै विशेष भनौँ दरबार हत्याकाण्डसँग संवाद गर्न, त्यसको छुपेका पक्षहरूलाई उजागर गर्न आज हामीसँग आउनु भएको छ राष्ट्रवादी अभियन्ता गोपाल थापा। स्वागत छ सर तपाईँलाई।
हस्, मेरो पनि
जस्तो अहिले 22 वर्षपछि राजा ज्ञानेन्द्रले दरबार हत्याकाण्डको विषयमा मुख खोले होइन, हाम्रो परिवारको बारेमा एकदम गलत अफवाह फैलाइयो भनेर विराटनगरबाट वीरगन्जबाट बोले।
म तपाईँलाई यो विस्तृतमा बताइदिन्छु। यो कुरा चाहिँ आज अब 22 वर्षपछि हद र अति भएर असह्य भएर जनता र राष्ट्रदेखि लिएर सारामा कोलाहलको अवस्था भएपछि अब राजाले आफ्नो नेतृत्व पनि लिनुपर्ने र जनताको आवाजलाई पनि सुनिदिनु पर्ने अवस्था भएको हुनाले आफूलाई परेको लगाइएको यो आरोप
उनको अहिले लोकप्रियता बढ्दै गएर त्यसलाई दाइ नै मारेको भनेर झन् चर्को स्वर उठ्दै आयो। राजनीतिक दलले फैलाएका अफवाह हुन् यिनीहरू।
उनीहरूले अफवाह फैलाएका हुन्, उनीहरूले बेइज्जती गर्नु भनेको उनीहरूले भ्रम सिर्जना गरेको हो, यो सत्य तथ्य होइन।
आफ्नै आमाका एउटै दाजुभाइ दाइलाई चाहिँ मारेर राजनीतिक सत्तामा गएको भन्ने आरोप छ।
होइन, आरोप त उहाँहरूले लाउनु भयो। राज संस्थाको कुरा र एउटा हत्याकाण्ड राज संस्थामा वंशै नाश नगरिकन अर्कोले नपाउने परम्परा देश विदेश अन्तर्राष्ट्रदेखि राष्ट्रमा सबैमा छ। तर यो नेपालको विषयमा चाहिँ कुनै पनि हिसाब किताबले राजा दाजु मारेर ज्ञानेन्द्र सरकारले राजा भएर राज्य चलाउन खोजेको भए यहाँ दुई पाँचजना माओवादीका, दुई पाँचजना एमालेका, दुई पाँचजना काङ्ग्रेसका मान्छे मारेर उहाँलाई पनि ख्याल ख्याल हुने थियो, कुनै ठुलो कुरो हुने थिएन। किन
जस्तो तपाईँको त्यो 65-63मा राजा फाल्नलाई जुन आन्दोलन भयो त्यतिखेर चाहिँ टाउकेहरू माओवादीका काङ्ग्रेसका मारेर भए उनको सत्ता बस्थ्यो, दाइ मारेको भए त्यो पनि गर्थ्यो तिनीहरूले।
बच्थ्यो होइन। यो अब दाई र वंश नाश गरिसकेपछि दुई पाँचजना जनताहरू, यो नेपाली जनताको छोराहरू मार्न ठुलो कुरो होइन, राजनीति गर्ने कार्यकर्ता नेता मार्नु ठुलो कुरो होइन।
तिन त जनताको नासो जनतालाई नै दिन्छु भनेर,
जनताको नासो जनतालाई दिन्छु यो मानेमा उहाँले भन्नुभयो कि जनताको पनि न आह्वान हो कि न जनताले पनि चाहना गरे हो कि सत्य तथ्य एक दिन त छुट्टिएला र के रहेछ सत्य सदा हुन्छ नि त। म अब जनताको पनि चाहना हुन्छ भने मेरो राष्ट्रको साँचो मैले राष्ट्रमा यही राष्ट्र एउटा पिताले लाउने श्रीपेच हो, म अहिले फुकालेर राख्छु, कुनै समय अनुकूल हुँदा मलाई फेरि आवश्यकता भयो भने म फेरि यसलाई ग्रहण गर्छु।
जस्तो अहिले चाहिँ जनताकै आवश्यकता बुझेर त्यो बेलामा छोडे, अहिले चाहिँ फेरि आउन लागेको उनको त्यो सक्रियता बढाएको छ, त्यही भएर हो।
हो, सक्रियता अहिले जनताको आह्वान हो। जनताको दुःख दरिद्रदेखि लिएर अन्य अत्याचारले चरम सीमा नागेको हुनाले राजा आऊ, हामीलाई बचाऊ, राष्ट्र बचाऊ, हामी बाँच्न चाहन्छौँ भन्ने आह्वान देखेको हुनाले तराईमा धेरै हिजोदेखि अलिकति पक्षपातपूर्ण व्यवहार गरेको तराईका जनताहरूलाई यो राजनीतिक दल जस्तोसुकै तराईका मान्छे मै हुँ भन्ने उप प्रधानमन्त्रीसम्म भए पनि आजसम्म तराईको जनताको कुनै पनि अन्य अत्याचार दुःख सुखमा उहाँहरूले मलमपट्टि लगाएको छैन, उहाँहरूका पद मात्र लिप्त हुनुहुन्छ। अब अहिले राजालाई आह्वान गरेको भएको हुनाले जनताको, राष्ट्रको, समाजको अलि धेरै माया ममता स्नेह चाहिँ राजालाई बाहेक अरूलाई हुँदैन।
दरबार हत्याकाण्ड गरेको चाहिँ कसले?
होइन, दरबार हत्याकाण्ड गरे, अब दरबार हत्याकाण्ड तपाईँको हामीहरूले भन्दा पनि दरबारमा नजिक भएर सम्माननीय पद धारण गरेर यत्र यत्र पावर
त्यतिखेरका प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला थियो क्या?
हो, उ बेला त्यो हत्याकाण्डमा गिरिजाप्रसाद कोइराला हुनुहुन्थ्यो होइन।
हजुर,
अब त्यहाँमाथि यी सबै प्रतिपक्ष विपक्ष भने पनि माननीय सम्माननीय सबै थिए नि त, यिनीहरूले आजसम्म
त्यति बेलाका गृहमन्त्री त अहिले राष्ट्रपति छन्।
हो होइन राष्ट्रपति छन् उनी, अब त्यस्तै हो। अब सबैले यो हिजोदेखि लिएर अब अहिले 22 वर्षपछि आएर पनि अनि योभन्दा पहिला चाहिँ उहाँहरू यो दुई काल तिन काल भनौँ, एउटा उदाहरणको लागि भनौँ तपाईँको अहिलेको प्रधानमन्त्री प्रचण्ड पनि दुई दुईचोटि प्रधानमन्त्री पहिला हुनुभयो, केपी ओली हुनुभयो।
प्रचण्डले त राजाले बोल्न नआउने कुरा बोले, अब छानबिन हुन्छ भने
होइन, छानबिन हुन्छ, उहाँको सत्य वचन, उहाँको मुखादुत्र भात जाओस्, तर एक महिनाभित्र 15 दिन 20 दिनभित्र सारा जनतालाई, सारा मिडियालाई, सारा राष्ट्र सेवकहरूलाई प्रत्यक्ष हुने गरिकन उहाँले छानबिन गरिकन र तपाईँको अनुसन्धान गरेर राजा दोषी हो भने कारवाही गरेर उहाँले देखाउनु पर्यो।
फेरि राजा दोषी भयो भने त फेरि यो जनताले यस्तो अपेक्षा गरेको फेरि यो सेलाउला नि।
होइन, जनतालाई त ल ठिकै छ, जनताले मान्न तयार छ नि, दोषी राजा रहेछन्, हत्यारा रहेछन्, ज्यानमारा रहेछन्, दाजु मारेर राजा हुन खोजेका रहेछन् भने उहाँहरूले प्रुफ गरिदिनु पर्यो। सत्य तथ्य हो भने सजाय भयो भने अब सरकार तयारी भइबसेको छ नि, के गर्नु, तयारी हुनु पर्यो।
ज्ञानेन्द्र शाह तयार हुनुहुन्छ?
त्यही भएर त उहाँले मुख खोल्नु भयो भने त हामीले बेइज्जती किन गरियो, अन्याय अत्याचार किन गरियो, हाम्रो अपमान किन गरियो? हामीले नै हो 240 वर्षको इतिहास न जनताको माग रहेछ कि चाहना रहेछ कि जनता अगाडि बढ्यो। तपाईँको 2-4 हजार 2-400 जनता मारेर राजा अडिनलाई राजाले चाहेको भए कुनै ठुलो कुरा थिएन। हेर्नुहोस्, यो
त्यतिखेर चाहिँ मुख्यहरूमा 4-5 जना मारे भए चाहिँ राज संस्था बस्थ्यो।
हो 2-4 जना मारे भए राजसंस्था बत्ती मुखी मुखी टाउको मारे भएदेखि अर्को कुरो तपाईँ 200 जति जनतै मारिदिए भए पनि राजपरिवार मारेर दाजुको वंशनाश गरेर राजा हुने मान्छे एउटा इच्छा भएकोले 200 जनता मार्न ठुलो कुरो थिएन। हेर्नुहोस्, राजाको महत्त्वको कुरा के हुन्छ भन्नाले म तपाईँलाई बताइदिन्छु बाबु। राजाले राजाको सेनाको परमाधिपति राजा हो।
हजुर,
राजा अब नेपालमा 1 लाख सेना छ, सुन्नुहोस्, 5000 सेना बाँकी भएर 90-95 हजार सेना युद्धमा लडेर अब तितर बितर भए पनि 5000 सेना मात्र बाँकी रहन्जेल पनि राजाले लड्न पाउने अधिकार छ। त्यहाँपछि पनि नसके, आफ्नो देशमा बस्न नसके प्रवास नियम छ, यो प्रवासमा हेलिकप्टर लिएर गएर शरण लिन जाने सुद्धा कुरो राजपरिवारहरूको एउटा मान्यता छ, डिमान्ड छ, त्यो हाम्रो परम्परा छ,
बाहिर चलिआएको परम्परा अरू देशका राजाहरू त्यसै नै गरेका छन्।
परम्परा छ। त्यसरी गरिराखे देखिहाल्नु भने तपाईँले अलि अगाडि अफगानिस्तानको देख्नुभयो होइन,
श्रीलङ्काको त उस नै भागे।
श्रीलङ्काको देख्नुभयो, तपाईँ ठाउँ ठाउँ हामीले अहिले नजिकै देखिरहेका छौँ।
हजुर हजुर।
तर यो गौतम बुद्ध जस्तो राजा म जनतालाई मारेर मलाई सत्ता लिनु छैन, जनताको म रगतको होली खेल्न चाहन्न, जनता मारेर म राजा हुने खालको होइन, जनताको सेवा गर्न पाए मात्रै म राजा हुने खालको मान्छे हो। जनताको यदि चाहना रहन्छ भने मलाई राजा चाहिँदैन भनेर 240 वर्षको इतिहास, पुर्खाको इतिहास लगाएर मैले राष्ट्रको नासो राष्ट्रलाई बुझाइ भन्न सक्ने यस्तो राजा कोही छ?
अहिले पनि सडकमा आयो भने त राजा तिनको पछि त लाखौँ जनता आउँछन्, 2 दिनमा के अरे राज्य सत्ता कब्जा हुन्छ भन्छन् नि त राजावादीहरूले।
होइन? राजावादीहरूले भन्दा पनि तपाईँको ए बाबा अब नहुने कुरै भएन नि, अनर्थ भइसक्यो। हेर्नुहोस्, बातमा खाना बोल्न पाउनु पनि केही पनि छैन
राजाले चाहिँ किन चाहँदैनन् नि सडकमा किन आउँदैन? त्यही हिंसा नभओस्, हिंसा नभड्कियोस् भनेर हो।
होइन? राजा आइसकेपछि त तपाईँको यो प्रलय हुन्छ नि, तितर बितर हुन्छ नि, ठुलो सङ्घर्ष हुन्छ नि। त्यहाँमाथि पनि म यो अहिले पनि युद्ध गराउन चाहँदैन, मान्छेले चाहुन् बुझुन्, किनभने हामीले 34 वर्षमा एउटा 34 मिनटका केही गतिलो काम गर्न सकिएन। राजालाई मात्रै तितर बितर बनाएर निकालियो, राष्ट्रको कन्नाल बनाएर तपाईँको एउटा तपाईँको हड्डी मात्रै बाँकी राख्ने गरी सबै खाइसकियो, हुनु नहुनु सबै भइगयो, देश विदेश राष्ट्र अन्तर्राष्ट्र सारा बेइज्जती भइसक्यो। बरु त्यही राजा भएको भए राजाले गर्न नदिएर हामीले गर्न नपाएको भन्ने एउटा न्यु पाइन्थ्यो। अब अहिले त आफै हो, राजा बन्यो नि महाराजा बन्यो, सबै अहिले आफैहरू हो।
हजुर।
तर त्यसो भएको हुनाले राजालाई यस्तो नचाहिँदो कुरो आरोप प्रत्यारोप लाएर यो अपमान गरेर जनतालाई पनि मूर्ख बनाएर नभएको लान्छना लाएर अहिलेसम्म जनतालाई 34-35 वर्ष सबै लागेर तपाईँको मूर्ख बनाए। अब जनता जागरुक भइसके, राजा बिनाको राज्य हुँदैन, राजा बिनाको प्रजा हामी बाँच्न सकिन्न भन्ने अब सारा जनताले बुझेको हुनाले यो त माहौल थोरै थोरै मात्रै हो। अब त तपाईँको विशाल जनसागर उठेर आउँछन्।
यो ज्ञानेन्द्र शाहका छोरा जुन पारस शाहकै कारणले पनि त राजसंस्था नआएको भन्छन् नि कतिपयले त।
अब हेर्नुहोस्, पारस
उनको जुन चरित्र, उन त थाइल्यान्डबाट समातेका पनि हुन् होइन?
यस्तो हो, तपाईँको समात्यको भन्दा नि हाम्रो तपाईँको हाम्रो परम्परा कस्तो छ भने मन नपरेपछि सास गनाउँछ, यो परम्परा हो। राजाका हाम्रो युवराज पारस चाहिँ कस्तो खालको भने हक्की स्वभावको, नचाहिँदो कुरा नपचाउने, अन्य अत्याचार कसैले नबोल्ने, लागेको कुरो प्रष्ट बोल्ने भएको हुनाले, किनभने चिप्लो घसी घसी गरेर चापचोप जोर गरेर बुवासको जस्तो भित्र छिरेर खाने भएको भए चित्त बुझ्थ्यो।
हजुर,
उहाँ समाजसेवी मान्छे पनि हो, उहाँलाई राष्ट्रको विषयमा जनताको विषयमा कसैले अपमान गरेर बोल्यो भने अहिले उहाँलाई रिस उठिहाल्छ होइन। त्यस्तो राजा भएको हुनाले अहिले हाटुटे जस्तो एउटा फ्री फ्रेङ्क भनौँ न देखेको हुनाले चाहिँ उहाँलाई आरोप लगाएको मात्रै हो, यो आरोप मात्रै हो।
यो आरोप मात्रै हो त,
हेर्नुहोस्, मन नपरेपछि तपाईँको सास गनाएको मात्रै हो। उहाँलाई के दोष छ? अहिले पनि कुनै पनि एउटा नेताको छोरो पारस सरकार जसरी हिँडेको छ, देख्नुहुन्छ देख्नुहुन्छ?
साधारण भएर बाइक उनीहरू त अगाडि पछाडि लामा लस्कर लगाएर सुरक्षाकर्मी
बाउको सुरक्षा निकाय छोराले बोकेर हिँडेको हुन्छ, बेलुका बेलुका दारू खानु पऱ्यो भने छोरो बाउ लगाएर हिँड्छ, सारा तपाईँको पिछो बोकेर। पारस युवराजले त्यसरी बोकेर हिँडेको छ।
एउटा हेलमेट पनि लगाएको छैन भने ट्राफिकलाई च्यालेन्ज गर्यो भने हेलमेट लाउने त्यो फटा गर्ने भएको भए मास्क लाउँथ्यो, हेलमेट लाउँथ्यो, यति मात्रै आँखा मात्रै देखाएर हिँड्थे। म पारस युवराज, मलाई नभन, अब म एउटा नेपाली हुँ, म साधारण नागरिक हुँ, म एउटा साधु सन्तको लाइनमा जान्छु, मैले आफ्नो धर्म कर्म विचार गरेर खानु पाउनुपर्छ भनेको छ।
त्यही त पशुपतिमा त झाडु लिएर बढारे पनि
झाडु लिएर बनाएको। अब नाथ सम्प्रदायमा उहाँहरूको तपाईँ मृगस्थलीमा जानुहुन्छ, सफा गर्नुहुन्छ। ए बाबा, हिजो कोरोनाले त्यस्तो च्यागुन चाहिँ पारे जनताहरूलाई, उहाँले कति राहत बाँड्नुभयो, कति सहयोग गर्नुभयो। हेर्नुहोस् सौरामा, तपाईँको म अहिले पनि भन्छु, सौरामा सुजाताको ज्वाइँ रुबेल चौधरीले नेपालको राष्ट्रको विषयमा अलिकति धावा बोल्दाखेरि अब एक इन्च मात्र बढी बोलिस् भने मेरो राष्ट्रको विषयमा बोलिस् भने म तँलाई मान्नेवाला छैन भनेर एक्सन लिने राजा हो, यो राजा हो पारस सरकार।
त्यस्तो माया छ राष्ट्रपति।
अनि उहाँलाई आरोप लगाउने, आफू मन लागि गर्ने गल्ती र भस्मासुर आफू गर्ने, नचाहिने गतिविधि आफू गर्ने र
राजालाई लखटेर भाका सम्पत्ति जति आफूले कुम्ल्याउने भनेर यिनीहरूले चाहिँ राजसत्ता फाले हो।
त्यो यही त हो नि भने तपाईँको शिक्षामा नैतिक शिक्षा हराएको, राजाहरू रहन्जेल राष्ट्रमा गडबडी गर्न नपाउने भएर उहाँहरूलाई थाहा छ, त्यही भएर राजा हटाएको बाबु। हेर्नुहोस्, राजा हटेपछि अहिले कम्तीमा पनि तपाईँको 30-35 वटा कल कारखाना हाम्रो खाइसके सबै।
जस्तो यिनीहरूलाई अझै पनि त्यो तपाईँको शङ्का छ, राजालाई त हामीले फाल्यौँ, यिनी भागेका छैनन्, कोही पनि गएका छैनन्, देशमै बसेका छन्, फेरि कुन दिन चाहिँ हामीलाई फर्केर आएर वामदेवले त भनेको थियो एक दिन राजा आयो भने हामी सबै जेल जान्छौँ भनेर।
जेल उहाँले बुझेरै भनेको हो, जेल सबैजना जानै पर्छ, हिजोको जस्तो अबको राज परिवार हुँदैन, अब हिजोको जस्तो सरकार भइबक्सिन्न। सरकारले पनि यत्रो अन्याय अत्याचार खेपेर, अपमान खेपेर, बाबा गोरखनाथको आशीर्वादको शुद्ध नि मोक्ष गरेर 11औं पुस्ताको तपाईँको 240 वर्षको इतिहास दानवहरूलाई बुझाइदिएर ल गरी खाओ न त, जनताको पनि माग हो, जनताको पनि इच्छा रहेछ भने हेरौँ त, शान्ति होस्, सुख होस्, राष्ट्रमा समृद्धि होस्, सबैले राम्रो देख्न पाओस् भनेर सिर्फ राष्ट्रको नाममा सुम्पेको सरकारले। त्यसमा पनि तपाईँको कति एउटा कति पर्सेन्ट, कति 5 बुझे 7 बुझे सहमति छ, त्यो लुकाएर राख्नु भएको छ। उहाँहरूको शक्ति बढी भएर जनताले अब कुरो बुझ्छन्। हेर्नुहोस्, किन भन्दाखेरि हो जनतालाई तपाईँले मूर्खै बनाएर न त उहाँहरूले राजालाई निकालेपछि नि राजाको भन्दा बढी काम, राजाको भन्दा बढी सुशासन, राजाले त देश विदेशमा मागेर भिख मागेर ल्याएर यस्तो राष्ट्रलाई कङ्गाल बनाएर खाएको छैन। राजा पाला खाने चलन हुँदैन यो। राजाको र प्रजाको भनेको प्रेम यस्तो हुन्छ। अनि तपाईँले के भने त्यो इन्डियासँग पनि राजा कहिले पनि झुकिबक्सिन्न
झुक्यो, त्यही नझुकेरै राजतन्त्र ढल्यो पनि भन्छन् कति।
होइन, ढल्यो पनि भन्ने अहिले पनि राजाले इन्डियाले ल्याएर कुनै पार्टीले दलले ल्याइदिएर राजालाई आउने होइन। राजालाई त जनताले आह्वान गर्ने हो, राजा र प्रजा मिलेर देश बन्ने हो। प्रजा नभए राजा हुन्न, राजा नभए प्रजा हुन्न, धर्म नभए संस्कार हुन्न।
जस्तो आदित्यनाथ योगी उत्तर प्रदेशका मुख्यमन्त्रीले राजा बिनाको नेपाल चिन्दिन भन्छ, भाजपाले नेपालमा पनि त राजसंस्था ल्याउन खोजिरहेछ, बाहिरी दबाब पनि छ भन्ने छ नि त।
होइन, बाहिरी दबाब भनेको कुरा उहाँले अलिकति देखेको कुरो, नेपाल नरेश भनेर एउटा डिमान्ड गरिराखेको कुरो, हिन्दू एउटा हिन्दूको पनि एउटा विराट स्वरूप हो है, एउटा विष्णु भगवान स्वरूप हो हिन्दू नरेश भनेर अहिले इन्डियाले पनि डिमान्ड गरिराखेको हो, उहाँहरूले मानिराखेको हो।
हिन्दू राजाका एकमात्र, हिन्दू धर्मका एकमात्र राजा,
नेपालमा मात्रै छन्, अन्त छैनन्। अब त्यही
एकमात्र विश्वभरिका जति हिन्दू छन् तिनीहरूका एकमात्र नरेश राजा ज्ञानेन्द्र शाह।
विश्वको एउटा एकमात्र नरेश, एकमात्र हिन्दू नरेश भएको हुनाले इन्डियाले त उहाँहरूको अति नै इज्जत गर्छ। हेर्नुहोस्, अब यहाँकाले मात्रै अब हेर्नु न, तपाईँको अयोध्यामा एउटा मोदीले त्यत्रो इज्जत गरेर तपाईँको राष्ट्र अन्तर्राष्ट्रमा नाम चलायो, हाम्रो राष्ट्रदेव पशुपतिनाथलाई हुने भए ओजेला पारेर दुनियाँ तमाम गरिराखेको छ
हरेक विष्णु के अरे हिन्दू धर्मको मुख्य तीर्थस्थल।
तीर्थस्थल। ए राष्ट्रदेव बने, राष्ट्रदेव आराध्यदेव पशुपतिनाथ।
यहाँ त धर्म नमान्नेलाई कोषाध्यक्ष के अरे अध्यक्ष बनाइदिन्छ
ए बा ठिक चन्दनै नदेखेका मान्छे, टिकट हालै नलागेको, रामनामी नओढे मान्छे मन्त्री बनाएको छ दुर्नीतिमा। यसरी नाश मात्रै। त्यसको कहिले पशुपतिको भेटी खोइ बनाएको छ, कहिले पशुपतिको भट्ट खोइ बनाएको छ, कहिले यो दस हो चकनाचुर। हेर्नुहोस्, अहिले इन्डियाले राष्ट्र अन्तर्राष्ट्रमा एउटा 500 वर्ष पुरानो बिग्रेको तपाईँ बाबरी मस्जिदको अहिले राम मन्दिर बनायो, गर्भद्वार बनायो, तपाईँ हामीले देखेको छ नि,
गर हाम्रो भएकोलाई चाहिँ हामीले विनाश गर्दैछौँ।
हाम्रो विनाश भएको छ। हेर्नुहोस्, अब अहिले तपाईँको मिडियाका लाइनमा गएर कुनै पनि क्यामेराले फोटो खिच्न नपाउनु। 1,60,000 मैले किनेको छु त्यो सुब्बाको, त्यो एउटा सुब्बा कम्पनीले आरती होइन, 3 महिना 4 महिनासम्म बुक गरेका छन् विदेशमा जाने मान्छेले आरती पशुपतिनाथमा हाम्रो नाम लेखाउनु भनेर।
आरती पशुपतिनाथ।
अब यहाँ यस्तो भाँड भैलो छ, अनि कहाँबाट सत्य हुन्छ, कहाँ राम्रो हुन्छ, अनि राजा नभएको मुलुक के त भन्दा यही हो। अहिले जनताले त्यो भोगेको छ।
जस्तो तपाईँको परिप्रेक्ष्यमा अब राजाको पुनरागमन वा राजा सत्तामा आउने सम्भावना चाहिँ कतिको छ, कहिलेसम्म आउँछन्?
अब अहिलेको सम्भावना तपाईँ भन्नुहुन्छ भन्दाखेरि 80 सालभित्रै राजाको प्रवेश हुनुपर्छ, राजा राजगद्दीमा बस्नुपर्छ।
अनि यिनीहरूले त नदेलान् नि त।
होइन, उहाँहरूले दिने हो र उहाँहरूले ल्याइदिएको हो र राजाले त यो बाबा यो भगवानै हो भनेर यो ज्ञानेन्द्र राजा
नेपाली जनता त फेरि बगेको खोला जता जता हावा बग्छ त्यतै नै बग्छन्। हिजो एमसिसीको विरोध गर्दाखेरि जनताहरू सडकमा होइनन्, त्यही पार्टीले चाहिँ पास गर्दाखेरि आज हाम्रै नेता भन्छन् फेरि। अब भोलि पनि राजालाई नै यस्तै धोका दिने होला नि।
होइन होइन, राजाले यस्तै धोका दियो भने राजाले त हिजो यसै छोडेको उसै छोड्यो, जनता नासो जनताले बुझ्यो भने राजालाई के फरक पर्छ? अन्याय अत्याचार र विदेशी नेपाल होइन कता लगेर फाल्न, कहिले पाल कसले पाल्ने भन्ने अवस्थामा पुगेको देश, फेरि पनि राजालाई धोकाबाज गर्छौँ हामी, कुरा बुझ्दैनौँ, त्यही दही चिउरा एक छाकेर एक टके खाएर पछि लाग्छौँ, राजालाई पनि फेरि झुक्क्याउने छलकपट गर्छौँ, अब पनि स्वार्थको हिसाबमा हामी कसैको पछि लाग्छौँ भने हामी राष्ट्रवादी पनि होइनौँ, हामी नेपाली जनता नै होइनौँ, हामी राजभक्त पनि होइनौँ, हामी रो देशमा राजाको अस्तित्व पनि रहँदैन। किन भन्दाखेरि जनता नभइकन राजालाई मात्र लहर, अहिले तपाईँ जनता बिनाको राजा भनिदिनु, सरकारलाई राजा चाहिँदैन, जनता चाहियो।
सरकारलाई जनता चाहियो, राज संस्था होइन।
जनता नभएको राज संस्था हुन्छ, जनता नभएको राजा हुन्छ भन्ने एउटा अभिलाषा बोकेर जनता मारेर राजा हुन नखोजेको राजा यहाँ तपाईँको ज्ञानेन्द्र राजालाई हामीले देखेनौँ तपाईँ हामीले।
त्यही भएर चाहिँ जनतालाई भेट्नै, जनताको दर्शन दिनलाई एकौरो रूपमा लागि परे।
यो अब देशमा अनर्थ भयो, हेर्नुहोस्, मधेसवादी नेताहरूले गफ मात्र लाए, चकनाचुर आन्दोलन गरे, सबै भाँड भैलो बनाए, असह्य भयो। अब किन त भन्दाखेरि म आफ्नो प्रत्यक्ष नजरले म अब निरीक्षण गर्छु, म जान्छु जनताको सुख दुःख के रहेछ, म गएर आफू प्रत्यक्ष भेट्छु भनेर एउटा तपाईँको पहिला पनि सरकारहरूको राजाहरूको पालामा तपाईँको 2 महिना 3 महिना महिना दिन यो हिउँदमा यस्तो भ्रमणहरू, कहिले सुदूरपश्चिम, कहिले पूर्वाञ्चल, कहिले पश्चिमाञ्चल, यस्तो भ्रमणहरू हुन्थ्यो। त्यही भ्रमणको सिलसिलामा अब अहिले त राजालाई त बिचरा मुटुमाथि ढुङ्गा राखेर हाँस्नु परेको छ भने जनताको हरिबिजोग, राष्ट्रको हरिबिजोग बदनाम भइसक्यो। यत्रो विश्वले माने राष्ट्र अहिले विश्वले नहेर्ने र नमान्ने भइसक्यो।
अहिले त अन्तर्राष्ट्रिय शक्तिले खेल्छन्, कसलाई प्रधानमन्त्री बनाउने, कसलाई गृहमन्त्री बनाउने, कसलाई चाहिँ मन्त्री बनाउने भनेर।
होइन, उहाँहरूको त के भन्दाखेरि विदेशीको खेलमा उहाँहरू लाग्नु पर्ने, उहाँहरूलाई विदेशीले दुई चार पैसा दिए। अहिले हेर्नुहोस् त तपाईँको धर्मनिरपेक्ष गरेको छ, धर्म सापेक्ष भने अब के फरक पर्थ्यो? यत्रो विश्वले मानेको डिमान्ड भएको देश